नमस्कार। आज निकै दिन पछाडि यहाँहरू समक्ष उपस्थित छु। यो ब्लगलाई निरन्तरता दिँदैछु। आजको ब्लगदेखि म एउटा चार पाँचवटा भागमा एउटा वैचारिक श्रृङ्खला सुरु गर्दैछु र त्यो वैचारिक श्रृङ्खला चाहिँ विशेषतः नेपाली कङ्ग्रेस अहिले जुन परिस्थितिमा गुज्रिरहेको छ र अब एक डेढ वर्ष पछाडि नेपाली कङ्ग्रेसको महाधिवेशन पनि यदि तय समयमा गर्ने केन्द्रीय समितिले निर्णय गरेछ भने हुनेवाला छ र कङ्ग्रेसभित्र नै, कङ्ग्रेस वृत्तमै पनि यो बहस सुरु भएको छ। यद्यपि यो बहसलाई लामो समयदेखि म समाजको एउटा कोणमा बसेर कम्तीमा मैले त उठाइराखेको थिएँ, अरू केही बुद्धिजीवीहरूले पनि उठाइराख्नु भएको थियो, केही स्कलरहरूले पनि उठाइराख्नु भएको थियो र यो विषयलाई लिएर भर्खरै मेरो एउटा अन्तर्वार्ता पनि सार्वजनिक भएको छ। तर अन्तर्वार्ताहरूको एउटा सीमा हुन्छ, त्यहाँ पत्रकारको जिज्ञासामा सीमित भएर आफूले आफ्ना अभिव्यक्तिहरू दिनुपर्ने हुन्छ। त्यसमा पत्रकारका पनि आफ्ना सरोकारहरू हुन्छन्, मिडिया हाउसका पनि आफ्ना सरोकार हुन्छन् र विशुद्ध आफ्नै धारणाहरू राख्नका लागि ब्लग नै बढी सहज हुँदो रहेछ र त्यो विषय हो समाजवाद। सम्भवतः अब दोस्रो विश्वयुद्ध पछाडि अन्तर्राष्ट्रिय स्तरमा समाजवाद र कम्युनिस्ट साम्यवाद यी दुईटै विषयलाई लिएर प्रजातन्त्रको तेस्रो लहर पछाडि जबरजस्त चाहिँ एक किसिमको संवाद सुरु भएको थियो। त्यसलाई अब नेपालमा ढालेर भन्दाखेरि 45-46को आन्दोलन पछाडि यसको सान्दर्भिकता र निरन्तरतालाई लिएर बहसहरू भएका थिए र तुरुन्तै त्यो परिस्थितिलाई स्वीकार गरेर नेपाली कङ्ग्रेसले 48 सालदेखि 51-52 सालसम्म त्यसलाई केही हदसम्म अङ्गीकार पनि गर्यो। यद्यपि आफ्नो सिद्धान्त भने परिवर्तन गरेन, तर 52 सालको मध्यावधि निर्वाचनमा नेपाली कङ्ग्रेसले आफ्ना मुख्य पोस्टरहरूबाट र घोषणापत्रबाट नै समाजवाद भन्ने शब्द हटाएको थियो। यो तपाईँहरूले दस्तावेजबाट हेर्नुभयो हुन्छ। र आज अब यो बहस नेपाली कङ्ग्रेसको तृणमूल तहमा पनि पुगोस् र नेपाली जनताहरूलाई पनि यस कुराको ज्ञात होस् कि आज किन अपेक्षित रूपमा रोजगार निर्माण भइरहेका छैनन्, राष्ट्रको ढुकुटी किन कमजोर कमजोर हुँदै गइरहेको छ र राष्ट्रले सामाजिक सुरक्षाको दायित्व लिनलाई अब हम्मे हम्मे पर्ने अवस्था किन निर्माण भइरहेको छ, किन यथेष्ट रूपमा हाम्रो पूर्वाधारहरूमा लगानी भएन र विकास भएन, किन गरिबी अपेक्षित रूपमा चाहिँ निर्मूल भएन र हाम्रो जीवन स्तर अगाडि बढेन, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा हामी किन चाहिँ धेरै पछि पऱ्यौँ। अझ चीनको त कुरै छाडौँ, भारतको पनि विगतमा भएको परिस्थितिबाट किन हामीहरू यति धेरै पछाडि परिसकेको अवस्था छ। यसको उत्तर चाहिँ दुईटा हामीहरूलाई बहुतै प्रीतकर लाग्ने शब्दले गरेको व्यवधानबाट भएको हो भनेर मैले पुष्टि गर्न यो श्रृङ्खलामा गइरहेको छ। र त्यो असाध्यै प्रीतकर लाग्ने शब्द नसेडीलाई नसा प्रीतकर लागे जस्तो दुईटा नसाहरू चाहिँ नेपाली समाजलाई पिलाइएको छ। त्यो नसा एउटा समाजवादको, अर्को राष्ट्रवादको। यी दुईटैले हामीहरूलाई कसरी पछाडि पारे म एक एक गर्दै यी श्रृङ्खलाहरूमा अगाडि बढाउँछु र नेपाली कङ्ग्रेसले किन किन यो समाजवाद अब त्याग्नुपर्छ भन्ने कुरा मेरो पुष्टि गर्ने कोसिस हुनेछ। र त्यसै अनुसार अब नेपाली कङ्ग्रेसको एकदम स्थानीय तहसम्मको साङ्गठनिक संरचनामा यी बहसहरू पुगुन् भनेर नेपाली कङ्ग्रेसका समस्त कार्यकर्ता नेताहरूलाई एक किसिमले यो मेरो आह्वान पनि हो, भद्र आह्वान पनि हो। र सम्भवतः अब आउने महाधिवेशनमा मेरो बलबुताले भ्याएछ र औकातवाला नेताहरूले मलाई निषेध गर्न चाहेनन् भने नेपाली कङ्ग्रेसले अब आफ्नो सिद्धान्तबाट समाजवाद भन्नेलाई हटाउनुपर्छ भन्ने मूल मान्यता राखेरै म चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनमा सहभागी हुने योजनामा छु। अब हेरौँ मेरो योजना कहाँसम्म सफल हुन्छ। अब पहिले अब यसको के भने ऐतिहासिक पृष्ठभूमिमा जानुपर्छ। बीपी कोइरालाले योलाई किन अङ्गीकार गर्नुभयो? आज यो बीपीवादभन्दा समाजवादलाई आज नेपाली कङ्ग्रेसले सिद्धान्तबाट हटायो भने बीपीवादबाट आफू चाहिँ बाहिरिएको हुन्छ कि हुँदैन, यो एङ्गलबाट म आज सुरु यो एउटा इतिहास र इतिहासका आधारमा आज खडा भएको जीवन्त प्रश्नबाट सुरु गरिरहेको छु। पहिलो कुरो, नेपाली कङ्ग्रेस जन्मजात समाजवादी पार्टी होइन। यो नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल राष्ट्रिय प्रजातान्त्रिक काङ्ग्रेस दुईटा पार्टी अथवा सुवर्णजीले स्थापना गर्नुभएको पार्टी र बीपी कोइराला, मातृका प्रसाद कोइराला, डिल्ली रमण रेग्मीहरूले स्थापित गर्नुभएको बनारसमा स्थापित भएको काङ्ग्रेस पार्टी र कलकत्तामा स्थापित भएको काङ्ग्रेस पार्टी, दुईटै काङ्ग्रेस पार्टी समाजवादी थिएनन्। ती विलय भएर 2006 सालमा काङ्ग्रेस नेपाली कङ्ग्रेसभन्दा पनि यो समाजवादी पार्टी थिएन। तर त्यो कहिलेको 2006 साल भनेको हामीले बुझ्न जरुरी छ कि यो विश्वयुद्ध पछाडिको कालखण्डको सुरु। 2006 साल भनेको सम्भवतः 49 हुन्छ। 49 भनेको 45मा विश्वयुद्ध सुरु भएको, विश्वयुद्ध अन्त्य भएको 3-4 वर्ष मात्रै भएको थियो। त्यो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस स्थापना हुँदाखेरि पनि समाजवादी थिएन। किन मैले त्यो कालखण्डलाई विशेष जोड दिएको छु भने पहिलो विश्वयुद्ध पछाडिको विश्व इतिहास हेर्नु हो भने दुईटा विषयलाई लिएर कम्युनिस्टहरूको व्यापक वर्चस्व, म त यसलाई बर्बर व्यापक पनि भन्दिनँ, बर्बर वर्चस्व संसारमा स्थापित भइराखेको अवस्था थियो निरन्तर। मान्छेले त्यतिखेर कम्युनिस्ट हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ, बन्दुक बोकेर लड्नुपर्छ भन्ने चाहिँ दुईटा मूल मुद्दामा केन्द्रित थियो। एउटा सामाजिक न्यायको कुरा र त्यसमा मजदुर आन्दोलन जोडिएको अवस्था, त्यसलाई लिएर त्यसमा अब कृषि पनि होइन सबै जोडिएर आएको थियो अथवा जसरी भए पनि सम्पत्तिसँग सम्बन्धित विषय थियो। दोस्रो स्वाधीनताको सङ्ग्राम थियो। संसारमा साम्राज्यवादबाट मुक्तिको एउटा अध्याय सुरु हुन थालिसकेको थियो। यी दुईटैका लागि कम्युनिस्ट आन्दोलन जरुरी छ भन्ने एउटा भाष्य सुरु भएको र त्यसले स्वरूप ग्रहण गर्दै गरेको अवस्था थियो। अब पूर्वी युरोपमा मजदुर आन्दोलन अथवा सम्पत्ति सामाजिक न्यायको विषयहरू थियो होला र अफ्रिका, एसिया, दक्षिण अमेरिकातिर साम्राज्यवादबाट मुक्तिको सामाजिक न्यायको कुरो पनि सँगसँगै आइरहेको अवस्था थियो। यो दुईटै परिस्थितिलाई चाहिँ अब सामाजिक न्यायको विषय चाहिँ प्रजातान्त्रिक पद्धतिमा समावेश गरिएन भने चाहिँ कम्युनिस्टहरूको बर्बर वर्चस्वलाई रोक्न सकिन्न भनेर चाहिँ बहस सुरु भयो र त्यसलाई एउटा उदाहरणीय स्वरूपमा फ्रेङ्कलिन डिलानो रुजवेल्ट अमेरिकाका तत्कालीन राष्ट्रपतिले पनि लिएर आए। त्यस पछाडि संसारमा के भने प्रजातान्त्रिक पद्धति अन्तर्गत नै मजदुरकोलाई न्याय दिने, सामाजिक न्याय स्थापित गर्ने, शोषणबाट मुक्त गर्ने सबै कुरा सम्भव छ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो। मैले अरू धेरै लामो कुरा गरिनँ, अरू पनि हुनुहुन्छ विश्व नेताहरू त्यतिखेर। त्यस पछाडि गान्धीले चाहिँ स्वतन्त्रता सङ्ग्राम अहिंसक मोडलबाट पनि हुन्छ र यसका लागि कम्युनिस्ट हुन जरुरी छैन, अझ उहाँ त आध्यात्मिक रूपले पनि सामाजिक न्यायको परिस्थिति स्थापित गर्न सकिन्छ र शैक्षिक रूपले बलपूर्वक र चाहिँ मतलब कानुनहरू नै ले बलपूर्वक नै स्थापित गर्नुपर्छ भन्ने छैन भन्ने त्यो हदसम्मको पनि मान्यता थियो। धेरैले गान्धीलाई पढ्नुभएकै छ। त्यो अवस्थाले यो जुन स्वतन्त्रता सङ्ग्रामलाई पनि पूर्ण रूपले कम्युनिस्टहरूले हाइज्याक गर्न लिएर जान सकेनन्। अर्थात् त्यतिखेर तर एउटा परिस्थिति के चाहिँ निर्माण भयो भने प्रजातान्त्रिक पद्धतिका लागि सङ्घर्ष गर्ने राजनीतिक शक्तिहरूले सामाजिक न्यायको विषयलाई पनि तुरुन्त सम्बोधन गरेन भने त्यो स्वतन्त्रताको सङ्ग्राम होस् अथवा अब सामाजिक न्यायका लागि गरिएका आन्दोलनहरू हुन्, त्यो पूर्ण रूपमा कम्युनिस्टहरूले लिएर जान्छन् र संसार कम्युनिस्टमय हुन सक्छ भन्ने कुराको हेक्का राख्ने नेताहरूमध्ये एकजना बीपी कोइराला पनि हुनुहुन्थ्यो। त्यसैले 2012 सालमा वीरगन्जको अधिवेशनमा आइपुग्दाखेरि जस पूर्वी युरोपमा भइरहेको थियो, भियतनाममा जे भइरहेको थियो त्यतिखेर, जस्तो कोरियाली प्रायद्वीपमा जे भइरहेको अवस्था थियो, अब त्यतिखेर टिटोदेखि लिएर जस्ता प्रकारका समाजवादी नेताहरू संसारमा उदय भइरहेको थियो र कम्युनिस्ट समाजवादी भन्छु म, नेताहरूको उदय भइरहेको थियो। त्यो अवस्थामा त्यसलाई रोक्नका लागि त अब प्रजातान्त्रिक समाजवादी आन्दोलन पनि संसारमा चलिरहेका थियो। विली ब्रान्टहरू थिए, अरू पनि धेरै नेताहरू थिए। अब नेहरूले पनि आफूलाई त्यही भनिरहेका थियो, समाजवादी नै भनिरहेको अवस्था थियो। र त्यसै अवस्थामा बीपी कोइराला पनि यो एक किसिमले तात्कालीन रूपमा प्रजातन्त्रलाई कम्युनिस्टहरूले निषेध गरेर प्रजातान्त्रिक आन्दोलनलाई समाप्त नपारुन् र प्रजातान्त्रिक आन्दोलन चाहिँ गर्दा गर्दै कम्युनिस्टहरूले सामाजिक न्यायको कुरा उठाएर बलपूर्वक लिएर नजाउन् त्यो देशलाई, कुनै पनि देशलाई भन्ने मान्यतामा आधारित थियो। त्यही आधारमा त्यही विश्व परिस्थितिमा बीपी कोइरालाले समाजवाद भन्ने त अब ग्रहण गर्यो काङ्ग्रेसले। बीपी कोइरालाले त्यही अवस्थामा समाजवाद काङ्ग्रेसको सिद्धान्तको रूपमा लिएर आएका हुन्। आज के दोस्रो विश्वयुद्ध पछाडि संसारमा कम्युनिस्टहरूको जस्तो बर्बर उपस्थिति र तिनीहरूको बारेमा सोच्नै पर्ने सांसारिक बाध्यता जुन थियो, त्यो बाध्यता आजको दिनमा छ। 90को दशकदेखि पछाडि त्यो बाध्यता रहिआएको हो। 90मा अब त्यतिखेर इन्दिरा गान्धीले 76मै समाजवादी बनाइन् भारतलाई, त्योभन्दा अगाडि बन्दरनायकाले चाहिँ उसलाई श्रीलङ्कालाई बनाए, त्यतिखेरको त्यसैको परिणाम पनि हो त्यो, हेर्नुहोस्। तर 90को दशकमा आउँदाखेरि न श्रीलङ्काले त्यसको चाहिँ राम्रो परिणति पायो, न भारतले राम्रो परिणति पायो। संविधान संशोधन गर्न नसके पनि उदारवादको दिशामा पीभी नरसिंह रावले भारतलाई लिएर गए। बीपी कोइरालाले त संसारमा प्रजातन्त्रको तेस्रो लहरै देखेनन्। त्यो देखेको भए र भारतको समाजवाद, इन्दिरा गान्धीको समाजवादी नीतिको असफलता देखेको भए, नेहरूले त त्यत्रो पूर्ण इन्दिरा गान्धी जस्तो चाहिँ पुरै राष्ट्रियकरणको नीति लिएर त अगाडि आएनन् नि। यद्यपि त बीपीले चाहिँ मतलब गुरु मानेका राम मनोहर लोहियाहरूको त भावना त त्यो थियो त्यतिखेर। बन्दरनायकाले जे गरे चाहिँ श्रीलङ्कामा त्यही त नेहरूले गरेका थिएनन्, तर इन्दिरा गान्धीले त गरे। त्यसको परिणाम के हो भने एकदम द्रुततर रूपमा जसरी आर्थिक विकास हुनुपर्ने थियो भारत विकास भएन। त्यो कुरो देङ सियापिङले चाहिँ पहिले नै महसुस गरेर 76देखि माओको देहावसान पछाडि, खास गरिकन हुआको फेङको पतन पछाडि देङ सियापिङले चीनलाई चाहिँ उदारीकरणतिर लागे। कम्युनिस्ट पार्टीले शासन गरेको चीन चाहिँ आर्थिक रूपमा जापान र अमेरिका पश्चिम युरोपको मोडलतिर लिएर जान थाल्यो। भारत चाहिँ रसियन मोडल, तत्कालीन सोभियत सङ्घको मोडलमा इन्दिरा गान्धीले लिएर जान थालिन्। त्यसको परिणाम मैले अघि भनिसकेँ। र बीपी कोइरालाले यो सबै अवस्था देखेको भए मलाई लाग्दैन बीपी कोइराला नै अहिलेसम्म समाजवादमा टाँसिएर बस्नुहुन्थ्यो भन्ने। तर त्यतिखेर गिरिजाप्रसाद कोइरालाले चाहिँ यो महसुस गरे। सैद्धान्तिक रूपमा परिवर्तन गर्न सक्ने परिस्थिति सायद उहाँलाई भएन, किनभने मैले त्यतिखेर चाहिँ यो निजी क्षेत्रलाई जलविद्युत दिनुपर्छ भन्दाखेरि शैलजा आचार्यले खेपेको विरोध मैले देखेको छु। निजीकरणमा रामशरण महत र महेश आचार्यले पाएको लखेटाई मैले देखेको हेरेको छु, म त्यसको साक्षी हो। ती महाधिवेशनहरूमा म उपस्थित छु, ती सम्मेलनहरूमा म उपस्थित छु।
सायद त्यसले गर्दाखेरि त्यो दबावको कारणले उहाँले त्यो साहस त गर्नु भएन, तर नीति चाहिँ उदारीकरणतर्फ लिएर गएकै हो गिरिजाप्रसादले। र बीपी कोइराला भएको भए गिरिजाप्रसादभन्दा ठुलो अथोरिटी थियो, उहाँ मलाई चाहिँ समाजवादमा टाँसिएर बस्नुहुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यो पृष्ठभूमिमा आएको समाजवाद आजको दिनमा कम्युनिस्टहरू र संसारमै समाजवादका हरेक मोडलहरू असफल भइसके। क्युबा असफलै भयो, भियतनाम असफल भएर भियतनामले नीतिलाई आफूलाई पुनरावलोकन गरेको हो। कम्युनिस्ट पार्टीको शासन छ, तर त्यहाँ जुन प्रोडक्टिभ सेक्टर छ, जति कर्पोरेट सेक्टर छ, त्यो सबैमा उनीहरूले त्यो समाजवादी मोडेल चाहिँ मतलब अवलम्बन गरेका छैनन्। अरू पनि आफूलाई समाजवादी मुलुक भन्नेको त्यहाँ जुन स्क्यान्डिनेभियन मुलुकहरू छन् त्यहाँ पनि सम्पत्तिको स्वतन्त्रता पूर्ण रूपेण छ। सरकारले त्यहाँबाट सम्पत्तिको स्वतन्त्रता दिएर जुन प्रकारका कम्पनीहरू विकास भएका छन्, जुन प्रकारको आर्थिक विकास भएको छ, त्यसबाट निर्माण भएको करले सामाजिक सुरक्षा दिने मात्रै हो उसले। त्यसैलाई उसले समाजवादको मोडेल भन्न ठानेको छ, अरू केही छैन। तर हामीहरूको दुर्भाग्य हो, उत्पादन छैन, उत्पादन बिना वितरणको हामीहरूको प्रतिबद्धता छ। त्यसको आधारमा हामीले समाजवादको मोडेललाई अगाडि सारेका छौँ। अब यसले हामीहरूलाई सकारात्मक दिशातिर लिएर गएन। 63 पछाडि जसरी 52सम्म हामीहरूले एउटा दिशा तय गऱ्यौँ, 52 पछाडि माओवादी आन्दोलन भए पछाडि र त्यसमा एकातिर माओवादी आन्दोलन, अर्कोतिर राजकीय सत्ता अथवा सार्वभौम सत्ता सम्पन्न त राजा हुनुपर्छ, सार्वभौम सत्ता सम्पन्न नै राज संस्था हुनुपर्छ भने राजकीय अधिकार त स्वतः राजसत्तामा राज संस्थामा कार्यकारी अधिकार पनि हुनुपर्छ। त्यसकारण 47 सालको संविधानले निर्माण गरेको दायराभन्दा बाहिर गएर आफ्नो शासकीय महत्त्वाकांक्षा स्थापित गर्ने राजा र त्यस्तै अवस्थामा अब जङ्गलमा बसेर आन्दोलन गर्ने माओवादी, यो दुईटाको चाहिँ मतलब चपेटामा चाहिँ एउटा पोलिसी डिपार्चर चाहिँ कारगर रूपमा चाहिँ मुलुकले लिन नसकेकै हो। तर 63 सालमा जुन परिवर्तन आयो त्यो परिवर्तन पछाडि मुलुक पूर्ण रूपेण समाजवादी फर्म्याटको पोलिसी अथवा नीति र विधि अन्तर्गत अगाडि आयो। त्यसको संवैधानिकीकरण पनि भइसकेको अवस्था छ र त्यसको कुल परिणाम आज हामीहरू आइपुग्दाखेरि कोही मान्छे समाजवादप्रति तपाईँलाई प्रेम छ भने आफूले आफ्नो छातीमा राखेर प्रश्न गर्नुहोस्, के 63 सालदेखि आजसम्म आएको अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? हुनुहुन्न भने समाजवादलाई प्रश्न गर्नुहोस्। अब यो श्रृङ्खला पुग्यो समाजवाद अर्थात् से नो टु सोसियलिजम भन्ने आधारमा नै म अगाडि बढाउँछु। र यसमा अब 63 साल पछाडि केही मूलभूत नीतिहरूमा यो समाजवादी सोच अनुसार कसरी परिवर्तन गरिदियो नीति र विधि, त्यसले हामीलाई कहाँ हानि पुर्याएर कसरी रोजगारको भएन, कसरी कर निर्माण भएन, कसरी हाम्रो आर्थिक विकास भएन, त्यो म एक एक गरेर चर्चा गर्छु। र सँगसँगै हेर्नुहोस्, अब विश्वविद्यालयको पाठ्यक्रम निर्माणमा यसलाई कसरी घुसाइयो र हाम्रो संस्कृतिमा कसरी यसलाई संस्कृतिको निषेधीकरण नभए पनि विश्वबाट हाम्रो संस्कृतिलाई आइसोलेट बनाएर संस्कृति मार्फत हाम्रो समृद्धिलाई बाधा गर्नका लागि यहाँका चाहिँ साधु सन्तहरूलाई पनि कसरी उपयोग गर्यो, यो हदसम्म पनि म जान्छु। म मेरो यो श्रृङ्खलामा चर्चा गर्नेछु। किनभने गरिबी दुईटा तत्त्वका लागि अत्यन्तै अपरिहार्य शर्त हो, एउटा समाजवादीका लागि, अर्को सांस्कृतिक अतिक्रमणकारीका लागि। गरिबीमै सांस्कृतिक अतिक्रमणकारी फल्ने फुल्ने हो। गरिबीमै जनताहरूलाई समाजवादको नसालु घोट्टा पिलाएर आफ्नो राजनैतिक वजुद स्थापित गरेर आफू नेताहरू चाहिँ एनिमल फर्ममा भने जस्तो all animals are equal, some are more equal, leaders are more equal हुने, लिडर्सहरू धनी हुने, जनताहरूलाई गरिब बनाएर समाजवादको नसालु घोट्टा पिलाएको पिलाएकै गर्ने। यो समाजवादीहरूलाई पनि एकदमै जरुरी हो गरिबी, र सांस्कृतिक अतिक्रमणकारीहरूलाई पनि एकदमै जरुरी हो गरिबी। र यसलाई सहायक अस्त्रको रूपमा नेपालमा राष्ट्रवाद पनि प्रयोग गरिरहेको छ। धेरै समाजवादीहरू बढी राष्ट्रवादी पनि छन्। र यसले भिन्न भिन्न हाम्रो नीति, विधि, संस्कृति, सम्पन्नतामा के कसरी असर गरेको छ। संविधान त आइसकेको छ, संविधानमा पनि कसरी यो चाहिँ मतलब आएको छ भन्ने कुरो त्यतातिर चाहिँ म जान्न विश्लेषणमा त्यो प्रशस्त कुरा पनि गरिरहेको छु। अरू कुरा चाहिँ एक एक गर्दै यहाँहरू समक्ष राख्नेछु र यसले नेपाली कङ्ग्रेसको तृणमूल तहसम्म एउटा बहसको परिस्थिति निर्माण होस् भन्ने मेरो सज्जन अभिप्राय छ। यो पहिलो भाग हो। यो चाहिँ लगभग लगभग मुखरा मात्रै हो। यहाँहरूलाई अब कस्तो लाग्यो, यहाँहरूले प्रश्नहरू पनि चाहिँ सभ्यताका साथ कमेन्टमा राख्न सक्नुहुन्छ। मलाई अरू सञ्चार माध्यमबाट पनि, अर्को सञ्जाल माध्यमबाट पनि सोध्न सक्नुहुनेछ। अर्थात् समाजवादबाट मुक्त हौँ, से नो टु सोसियलिजमको प्रथम भाग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।